कुराहरू जानकारी दिन लागिरहेको छु, जुन कुरा तपाईँहरूले थाहा पाएर जानुभयो भने चाहिँ अझ बढी चाहिँ मजा लिन सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ हिजो थेचन फाता पुगेर आयौँ, थेचन हेसुयोगजाङ एकदमै रमाइलो भयो। र तपाईँहरू पनि चाहिँ थेचन फाता जाँदै हुनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ आज केही कुराहरू त्यहाँ सम्बन्धी केही कुराहरू जानकारी दिन लागिरहेको छु, जुन कुरा तपाईँहरूले थाहा पाएर जानुभयो भने चाहिँ अझ बढी चाहिँ मजा लिन सक्नुहुन्छ। र सुरुमा रहेको छ, तपाईँहरू चाहिँ समुद्रमा गइसके पछाडि समुद्री खानाको मजा, समुद्री खाना जस्तै छोके खुई, हेमुलथाङ हे आदि अब समुद्री खानाहरूको चाहिँ मजा लिन सक्नुभयो। त्यो एउटा तपाईँहरूले चाहिँ छुटाउनै नहुने कुरा भयो। र अर्को भनेको त अब समुद्रमा गइसकेपछि पौडी खेल्ने, बोटिङ गर्ने यी कुराहरू त सामान्य भइहाल्यो, यो पनि छ। र तपाईँ थेचन फातामा जाँदै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ तपाईँले अर्को कुरा भनेको चाहिँ जिप लाइनको पनि चाहिँ मजा लिन सक्नुहुने भयो। जिप लाइनमा यदि तपाईँलाई चाहिँ उचाइदेखि डर लाग्दैन भने चाहिँ जिप लाइनको पनि चाहिँ मजा लिन सक्नुहुन्छ। समुद्रमाथि जिप लाइन सर साह्रै रमाइलो हुन्छ। र अर्को भनेको चाहिँ स्काई बाइक भन्ने छ। समुद्रमाथि चाहिँ ट्याक्क रेलको लिक जस्तो बनाएको छ, त्यहाँनिर चाहिँ ट्याक ट्याक अब दुईजना चारजना चारजनासम्म बस्न मिल्ने चाहिँ सानो सानो गाडी जस्तो सर माथिबाट आफै कुदाउँदै कुदाउँदै गएर समुद्रमाथिबाट चाहिँ यात्रा गरेर घुमेर चाहिँ फेरि त्यहाँसम्म आउन पाइन्छ। त्यो पनि साह्रै मजा हुन्छ समुद्रमाथिबाट चाहिँ हिँड्नको लागि। र अब तपाईँहरू चाहिँ जाँदै हुन्छ भने यी कुराहरू चाहिँ भरसक नछुटाउनु होला, टाइम लिएर जानु होला। र अहिले यही सिजनमा तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ यो जुलाईमा चाहिँ अहिले मड फेस्टिभल हिले पर्व पनि चलिरहेको छ र तपाईँहरूले चाहिँ त्यसको मजा लिनु पनि सक्नुहुन्छ। र बेलुकी पख तपाईँहरू चाहिँ त्यहाँ बस्ने गरेर चाहिँ जाने योजना गर्दै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ यो फेस्टिभल चलिरहेको भएर डिजे सहितको त्यहाँनिर चाहिँ गीतहरूको मजा पनि चाहिँ लिन सक्नुहुन्छ। र तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ अब पौडी खेल्न जाँदै हुनुहुन्छ भने त्यहाँ आवश्यक पर्ने कपडाहरू लिएर जानुहोला। र तपाईँहरूले चाहिँ ब्याग बोकेर दिनभरि त्यहाँ घुमिराख्नु पर्दैन, त्यहाँ भगवान हाम छ, इच्छा मन तिरेपछि तपाईँहरूले चाहिँ त्यो एउटा ब्यागलाई चाहिँ आफ्नो लकरमा राख्न सक्नुहुन्छ र बेलुका 9 बजेसम्मको लागि चाहिँ इच्छा मन तिरे पुगिहाल्छ। र अर्को कुरा भनेको चाहिँ मोबाइलमा चाहिँ पानी नपस्ने खालको कभर लिएर जानुभयो भने त्यो राम्रो हुन्छ। पौडी खेल्दै गरेको बेला भने चाहिँ फोटो खिच्न, भिडियो बनाउन सक्नुहुने भयो। थेचन फाता चाहिँ त्यति धेरै सफा चाहिँ छैन र तपाईँहरूको चाहिँ अलिक हिलो फोहोर जस्तो भयो भने त्यहाँनिर नुहाउने ठाउँ पनि छ, नुहाएर मजाले चाहिँ ड्रेसेस चेन्ज गरेर चाहिँ अनि घर फर्किन सक्नुहुने भयो।